अनि तपाईँको बौद्धमा पनि के आयो? ममको थानको अगाडि, कुरो सुन्नु तपाईँले, बाउको ममको अगो थान अगाडि राँगा काट्न सुरु गरेपछि होइन यहाँ त मम भनेर छ, राँगाको साथमा बुढी भैँसी काट्न सुरु गर्यो बौद्धको।
अँ।
नेपाली कङ्ग्रेसले दिल्ली कङ्ग्रेसले फोन गरेको रहेछ सिंहबहादुर तामाङलाई, गोरेबहादुर खपाङ्गेलाई ठिक गर्नलाई।
उहुँ।
अनि सिंहबहादुर तामाङलाई ठिक गर्न कसलाई लागेछ भने त दार्जिलिङको सुभाष घिसिङ लागेछ। राजतन्त्र भनेर उठिरहेको छ, हेरिरहन्छ। यिनको तपाईँको त्यो खोक्रो मात्रै हो यिनीहरूको, अचम्म कुरो चाहिँ त्यो रहेछ।
ओहो, भनेपछि त
अहिले प्रधानमन्त्रीले भेट्न सक्छ होइन?
अह
मैले अब तपाईँसँग अहिले भनौँ न त राष्ट्रपति भेट्न सिंहबहादुरलाई रोकिदिएको छैन।
छैन।
अहिले पनि भर्खर प्रधानमन्त्री कार्यालयमा गएर आयो भने मैले सिंहबहादुर तामाङलाई अहिले पनि प्रधानमन्त्रीको क्वार्टरमा भेट्न सक्छु।
स्वकीय सचिवलाई नै भेटेर आउनुभयो।
प्रधानमन्त्रीलाई ट्याम देऊ म फलाना भनेर मैले मेरो चाहिँ तपाईँको जो केन्द्रीय सदस्य कार्ड दिएपछि मलाई भेट्नलाई समय मिलाउँछ, तर बालेनलाई भेट्न पाउँदैन।
अह।
बर्बाद होइन, यहाँ उपर खोलतिर ढुङ्गा हिर्काउन म यो चाहिँ भनिदिउँ, मैले ढुङ्गाले हिर्काइदिन्छु यिनीहरूलाई।
है।
अब यो छिर्नु सक्छ सक्दैन। यो सैलुङमा आएर तपाईँको लिपि बिगार्नेहरू, धर्म विरोधीहरू आउने, यहाँ सैलुङ जानेर काटेर जानु चाहिँ गाह्रो हुन्छ।
उहुँ।
बौद्ध दर्शनको लिपिलाई बिगार्नेको सन्तान अब के हुन्छ? तपाईँ अनुमान गर्दै जानु न, होइन भने तपाईँ ठुल्ठुलो रेम्बुर्जी गएर सोध्नु नि ठुल्ठुलो तामाङ लामाहरूले भैँसी काटेर घेवा गर्यो, किन गर्यो?
किन गर्यो त्यो अहिले त्यो त मस।
हो तपाईँ त्यस्तो क्वेसन सोध्नु न। मेरै घरमा सबै नानीहरूलाई क ख पढाउने बाध्यता सिर्जना गरेपछि यही घरबाट के बने? बौद्ध दर्शनका पिएचडी गर्ने नानी बनी, होइन?
उहुँ, उहुँ।
त्यो हो नि उत्पादन गर्ने भनेको।
हो। हो।
घेदुङको मित्रहरू त्यो गोले लुकेर हिँडेको, त्यो उपाध्यक्ष लुकेर हिँडेको मेरो आँखाले देखेँ नि त। अदालत छ नि त, होइन? मैले कोङ्गोले हो त्यो त अदालत छ नि त, होइन? सिंह अदालत छन्, त्यो अदालतमा जान तयार छु।
उहुँ,
नेपालको अदालतले पनि होइन सम्पूर्ण लिपिले बिगारेर लेख्नुपर्छ भनेर त्यसलाई फैसला दिइहाल्यो भने पनि होइन अन्तर्राष्ट्रिय छैन, होइन?
उहुँ,
त्यतिसम्म तपाईँको गर्ने टाउको बोकेर हिँड्ने छोरा हो कि सिंहबहादुर तामाङ भनेको यिनले, होइन? यिनको जस्तो तपाईँको अर्काको भरमा राजनीति गर्ने, अर्काको भरमा सामाजिक कुरो गर्ने, अर्काको भरमा तपाईँको धार्मिक कुरो गर्ने, होइन? मलाई पढ्ने जति चाहिने जति धर्म कम्पलसरी मलाई पुग्ने जति धर्म मैले अध्ययन गरिसकेको छु तामाङ भाषामा।
उहुँ,
बौद्ध दर्शन के हो, बौद्ध दर्शन भनेको कसरी गरेर मान्नुपर्ने छ भन्ने कुरो पनि मैले अध्ययन गरेको छ। इन्जिनियरको बारेमा पनि मलाई चाहिने इन्जिनियरको बारेमा मलाई कम्प्लिट थाहा छ मलाई।
उहुँ,
डक्टरको बारेमा पनि मलाई करिब करिब, डक्टर नभए नि मलाई डक्टरको बारेमा कम्पलसरी यो रोगमा यो लाग्छ, एन्टिबायोटिक यो हो, हेड इन्जुरी हुँदा यो औषधि खुवाउनुपर्छ, होइन? प्यारालाइसिस हुँदा यो औषधि खुवाउनुपर्छ, ब्लड ब्लिडिङ हुँदा यो औषधि खानुपर्छ। यो कुरो तपाईँको सिंहबहादुर तामाङलाई कम्फर्ट थाहा छ। राजनीति भनेको पनि सिंहबहादुरलाई अहिलेको नेताहरू मेरो कार्यकर्ता भनिदिन्छु, कार्यकर्ता। अहिलेको भएको काङ्ग्रेस एमाले माओवादीको अध्यक्षहरू मेरो कार्यकर्ता ठोक्क भनेर भनिदिन्छु।
उहुँ,
किन भन्दा यिनले तपाईँको 2047 सालको संविधानमा पार्टी दर्ता गरेर यिनको सङ्घीय व्यवस्था धर्मनिरपेक्ष लेखेको छ यिनको पार्टीमा। यी 63को सङ्घीयको कुरा गर्छ यिनले, 63को सङ्घीय धर्मनिरपेक्षको कुरा गर्छ यिनले।
उहुँ।
त्यहाँ यिनी सङ्घीयको विरोधी हुन्, यी धर्मनिरपेक्षको विरोधी हुन्। अहिले पनि राजतन्त्र भनेर उठिरहेको छ, हेरिरहन्छ। यिनको तपाईँको त्यो खोक्रो मात्रै हो यिनीहरूको। अहिले सङ्घीयको ढाँचा हेर्नुहुन्छ, फुल्ली अधिकार दिएको छ नि सङ्घीयमा
अब यो प्रसङ्गमै राजनीतिसँग जोड्दै गर्दाखेरि अहिले तपाईँले पनि भन्नुभयो राजावादीहरू जो व्यवस्था परिवर्तन यो गणतन्त्र ठिक छैन भनेर आन्दोलन गरिराखेको अवस्था छ।
गाउँपालिको।
तपाईँ त सङ्घीयता धर्मनिरपेक्षता 2047 सालमै चाहिन्छ भनेर लाग्ने मान्छे होइन, फेरि पनि अब गणतन्त्र आइसकेपछि यो सङ्घीय खारेज गर्नुपर्छ र फेरि राजतन्त्र आउनुपर्छ भनेर पनि त्यहाँ लाग्ने पनि अझ विशेष गरेर तामाङहरू नै छ नि होइन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, कसरी हेरिराख्नु भएको छ?
तपाईँले एउटा मैले त्यो धेरै त तामाङ त छैन त्यहाँ गन्दाखेरि म गणी हेरिरहेको छु आन्दोलनमा, म हेरेर तामाङ हेरेर जाँदाखेरि तपाईँसँग हिजो अस्ति 5-6 हजार तामाङ के अरे जन्म हुँदाखेरि तामाङ मैले 100 जना जति देखेको छु।
भएन, हामी त्यो रिपोर्टिङ गर्न जाँदा भेट्छौँ।
त्यो 100 जना तामाङ भनेको त भोगा पेटमा गएको पनि हुनसक्छ, होइन? अब तपाईँको भोका पेटमा के के पाउँछ नि, अब मोटरसाइकलमा तेल कसले हालिदिन्छ, रन थनेर गएको तपाईँको लाखौँमा तामाङमा तपाईँको होइन 20 लाख तामाङमा अब 200 जना तामाङ तपाईँको कोही पार्टीमा लाग्यो त्यसको ठुलो कुरो होइन। तपाईँलाई तामाङ जातिलाई धर्मको नाममा, भाषाको नाममा दास बनाउने, पिप्पा ग्वासारो बनाएर, पिप्पा पुइपा पुइपा भन्ने तामाङ पुइपालाई नै पिप्पा बनाएर भारी बोक्ने जात बनाएर दरबारमा एक भारी दाउरा लैजानु पर्ने रानी वनबाट कालो दौर सुरुवाल लगाएर संस्था खोलेर दास बनाउने संस्था राणा र शाहले हामीलाई हाम्रो धर्म नष्ट गर्ने तिनै हुन्, भाषा नष्ट गर्ने तिनै हुन्, हाम्रो धर्म नष्ट गर्ने तिनै हुन्। तामाङको पहिलो धर्म नष्ट गरे। भुटानका लामा छेसी खुसी लामा सिएम्बुको पुरेत रुम्बा लामालाई निकालेर भुटानबाट छेसी खुसी लामा जिम्मा दिएर त्यहाँका पुरेत लामा खोसे। बौद्धको पुरेत लामा तामाङलाई खोसेर कसलाई ल्यायो? चिनबाट चिनी लामा ल्यायो।
चिनिया लामा।
तपाईँले त्यो भन्नुपर्छ र फेरि सबैलाई सर्लङ्ग आइन जस्तो छ नि। चिनी लामा ल्याएर हाम्रो धर्म नष्ट गरे। सम्बोटा लिपि पढ्नै दिएन हामीलाई, हाम्रो धर्म प्रचारै गर्न दिएनन्, हाम्रो भाषा प्रचारै गर्न दिएन। हामीले कहिले पनि हाम्रो धर्मलाई प्रचार गर्न दिएनन्। नदिँदा नदिँदा पनि हाम्रो मेमेहरूले भैँसी काटेर भए पनि, बाख्रा काटेर भए पनि यो धर्मलाई जोगायो। फेरि तपाईँले भने भैँसी किन कसरी काट्यो त? तामाङ लामाहरूले भैँसी काटेर घेवा गर्यो, किन गर्यो?
किन गर्यो त्यो? त्यो अहिले त्यो त हामी पनि सानो हुँदासम्म त काटेको देखाएको थियो होइन।
हो, तपाईँ त्यस्तो क्वेसन सोध्नु न। भैँसी काटेर घेवा गर्थ्यो। दरबारले के आदेश दिन्थ्यो भने दसैँ आएपछि पञ्चबली एउटा मन्दिरमा होस् कि गोम्बामा होस् कि दरबारले एउटा राँगा दिन्थे, एउटा बोका दिन्थे, एउटा हाँस दिन्थे, एउटा कुखुरा दिन्थे, एउटा परिवा दिन्थे प्रत्येक मन्दिरलाई। अनि तपाईँको बौद्धमा पनि के आयो? ममको थानको अगाडि, कुरो सुन्नु तपाईँले, बाउको ममको अगो थान अगाडि राँगा काट्न सुरु गरेपछि होइन यहाँ त मम भनेर छ, राँगाको साथमा बुढी भैँसी काट्न सुरु गर्यो बौद्धको मन्दिरमा। यी महाकालमा, टुडीखेलको महाकालमा त्यहाँ तपाईँलाई राँगालाई बाँधेर चार खुट्टा बाँधेर मुख बाँधेर तपाईँको यसरी रगत चढायो महाकालमा। मेरो आँखाले देखेको छु महाकालमा चाहिँ, बौद्धमा चाहिँ मैले नदेखेको कुरो देखेन, त्यहाँ भैँसीमा काट्छ भन्ने कुरा भयो।
जहाँ कि बौद्ध धर्मको आस्थाका केन्द्रहरू हो तिनीहरू भनेको।
त्यसपछि तपाईँको प्रत्येकले तपाईँको हिन्दूकरण गर्दै गयो, हिन्दूकरण गर्दै प्रत्येक गोम्बामा भैँसी काटेन भने त्यो लामालाई देश निकाला गर्ने, चारबाट मुडाउने भनेपछि त्यसको डरले अनि लामाहरूले टाठो बाटो चाहिँ कहाँ गयो? दार्जिलिङ गयो, भुटानतिर भागे, लाटा गाँजे गोजा जति यहाँ बस्दै गएपछि समातेर दास बनाए। दास बनाएपछि त यहाँ त टाठो बाटो चाहिँ कहाँ भाग्यो? सबै मुङल्यान्डमा गए। तामाङ सबै तामाङहरू कहाँ छ आजभोलि? बर्मामा छ। सबै तामाङ चाहिँ कहाँ छ? दार्जिलिङमा छ, सिक्किममा छ।
सिक्किममा
आज गाँजे गोजे जति यहाँ बसेको तामाङहरू थियो, गाँजे गोजे
केही सिप नलागेर बसिरहेको।
यहाँ बस्यो। अनि त्यहाँबाट भैँसी काटेर घेवा गर्न सुरु गरे। गर्दा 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 200 वर्षपछि त बुद्ध धर्ममा पनि भैँसी काटेर घेवा गर्नुपर्ने भन्ने कुरा डङ डङ आमा मर्दा भैँसी काटेर घेवा गरेपछि तामाङहरूको बुद्धि नष्ट भयो। नष्ट भएपछि अहिले त के भयो भन्दा काङ्ग्रेस भएपछि उसलाई आनन्द आउने बनायो नि त, एमाले आउने आनन्द, हिन्दू धर्मको गुरुले भाषण गरेपछि आनन्द आउने बनाइदिनु नि तामाङहरूलाई। तर मेरो आमाले कस्तो छोरा जन्माइदियो जो नि,
आफ्नै भाषा, संस्कार र संस्कृतिलाई चाहिँ
आफ्नै भाषा आफ्नै लिपि आफ्नै धर्म, नेता भए आफै हुने, यस्तो कस्तो छोरो, नेता भए आफै हुने, लेखक भए आफै हुने, धर्म आफै बुझ्ने, आफै पढाउने। पढाउने त के पढायो भन्ला तपाईँले? मैले यही घरमा क ख पढाएँ, हाम्रो गुरु यहीँ हुनुहुन्छ, मेरै घरमा सबै नानीहरूलाई क ख पढाउने बाध्यता सिर्जना गरेपछि यही घरबाट के बने?
बौद्ध दर्शनका पिएचडी गर्ने नानी बनी होइन, त्यो हो नि उत्पादन गर्ने भनेको।
हो हो,
यहाँ घेदुङको त्यो पाङ्ग्रीहरूले आफ्नो छोरा पढाएको छ बौद्ध दर्शनमा, त्यो पाङ्ग्रीहरूले सोध्नु न तपाईँहरू गएर लिपि बिगार्ने त। अब घेदुङको तपाईँको यो लिपि बिगारेको सन्तान के भएर जन्मिन्छ थाहा छ मलाई?
के भन्छ यसलाई चाहिँ?
बौद्ध दर्शनका लिपिलाई बिगार्नेहरूको सन्तानहरू सकभर अब जन्मिँदाखेरि अपाङ्ग जन्मिन्छ, आँखा नभएका, खुट्टा नभएका, कान नभएका पनि जन्मन सकिन्छ।
त्यो चाहिँ तपाईँको सम्बोटा लिपिको दर्शन शास्त्रमा लेखेको हो कि तपाईँ आफैले अनुमानले भन्नुभयो?
ल हेर त दर्शन शास्त्र किन तपाईँलाई के भन्छ नि, धर्म परित्याग गरेको मान्छेलाई, बौद्ध दर्शनलाई अपमान गर्नेहरूलाई सबैमा माफ दिनु सक्छ रे। बौद्ध दर्शनमा भनेको छ कि तपाईँले सबैलाई माफ दिनु सक्छ, तर धर्मप्रतिको अपमान गर्नेलाई माफ दिनु सक्दैन भनेर बौद्ध दर्शन लेखिएको छ। बौद्ध दर्शनको लिपिलाई बिगार्नेको सन्तान अब के हुन्छ तपाईँ अनुमान गर्दै जानु न। होइन भने तपाईँ ठुल्ठुलो रेम्बोर्सी गएर सोध्नु न ठुल्ठुलो। बौद्ध दर्शनसँग धर्म परित्याग गर्यो, म होइन, म भरि घरमा तयारी गरेपछि मलाई अब सेभ कहिले गर्दैन रे बौद्ध। अब म गएँ नर्कमा गएँ भने गएँ, अब तपाईँको कहिले पनि मलाई त्यो बौद्ध दर्शनमा सेभ गर्दैन भन्छ होइन। हो म राँ काटेर भात खायो, मासु खायो, जाँड खायो, म मात्रै हिँड्यो होइन, मैले नराम्रो गरेँ, मैले रन्डीबाजी गरेँ, कसैको सम्पत्ति चोरेँ, डाको गरेँ, मान्छे नै मार्यो रे, मैले अज्ञानमा मान्छे मार्यो भनेर मैले माफ मागेमा माफ पाउने, तर धर्ममा गडबडी गर्यो भने माफ पाउँदैन भनेर लेखेपछि त यो लिपि बिगारेर के हुँदैन होला त? सधैँ पक्का हुन्छ।
होइन, फेरि आधुनिक विज्ञानको नियमले त फेरि त्यो तपाईँको त्यो तर्कलाई मेल खाँदैन नि।
ए तपाईँ विज्ञान त्यो तपाईँले विज्ञान ए विज्ञान होइन विज्ञान सरापे होइन तपाईँले जाने।
यो त तपाईँको उहिलेको बुढा पाकाहरूले सरापेको जस्तो टाइपको भयो के तपाईँको।
अब तपाईँले यो सरापेको होइन कि तपाईँलाई मैले भएको कुरो सत्य कुरो गरिदिएको सरापे। अब सरापे जस्तो लाग्ला नि त होइन।
तपाईँ त यो भाषाकै विज्ञ जस्तो मान्छे भनौँ न, सम्बोटा लिपि लेख्ने मान्छे
होइन यहाँ कुरो सुन्नु न, ए ए भाइ यहाँ कुरो सुन, होइन यहाँ कुरो सुन्नु तपाईँले जन्मिँदै लङ्गडो अजित मानको बाउ हो, प्रधान पञ्चमी भएको उसको छोराले तपाईँको बौद्ध दर्शनको लिपि बिगार्नु त ठुलो कुरो भएन। त्यो बाउले भन्नुपर्छ नि, यदि धर्म बुझेको बाउ हो भने ए छोरा लिपि बिगार्नु हुन्न है भनेर त हाम्रो बौद्ध दर्शनमा भएको लिपिले बिगार्नु हुन्न है छोरा भन्नु पऱ्यो नि। त्यस कारणले मैले तपाईँलाई के भन्नु भने
होइन। अजित मान तामाङको बुवा नै त उहिलेको त त्यो अघिको जस्तो राणा शासन, अब शासन पढ्नै नपढ्ने बेलाको मान्छेको अब ज्ञानले भ्याएन होला नि।
त्यो ज्ञानले नभ्याएको हो, मैले भनेको त्यो संस्कारले ल्याउँदो रहेछ नि त। करिब करिब तपाईँलाई आज तपाईँको बौद्ध दर्शनको लिपिले बिगार्न हुन्न भन्ने क्रममा यहाँको तामाङहरू होइन मौन रह्यो। यो मौन रहनुको कारण के रहेछ त भन्दाखेरि तपाईँले भनेको अब तपाईँ दुई भाइले सम्पूर्ण लिपि जानेको छ? पक्कै भन्नु न तपाईँहरूले।
मैले जानेको छु अलिअलि।
ए अलिअलि अलिअलि होइन, जानेको छु भन्नु। मैले सम्पूर्ण लिपि नजान्ने मान्छे त्यसले धर्मको बारेमा थाहा हुँदैन होइन। कम्तीमा पनि तपाईँले सम्पूर्ण लिपिबाट लेखेका बिहान बेलुका भनी मात्रै गर्न सक्यो भने पनि होइन, अब तपाईँको च्या छ्या झ्याङ्या निकालिदियो, छोइ लेख्ने शब्द निकालिदिनु भएको छ। हेर्नुहोस् अब छ्या भने त छोइ लेख्नु पर्ने, अब छोइ लेख्ने शब्दै निकालिदिएपछि त धर्म नष्ट गरी गरेन घेदुङमा रह्यो। धर्म नष्ट गरेको हुनाले अहिले तपाईँको काण्ड लाग्यो नि त घेदुङलाई, लागेन? पहिलाको त उदार हो, अहिले त हदादी हो। घेदुङको मित्रहरू त्यो गोले लुकेर हिँडेको, त्यो उपाध्यक्ष लुकेर हिँडेको मेरो आँखाले देखेँ नि त। बै खायो नि त कति करोड भनेर अनुमान गरेको त 14-15 करोड चाहिँ तपाईँको चाहिँ तामाङले घर बनाउन दिएको पैसा सुका सुका मिलाएर दिएको पैसा खाएर लुटेर हिँडिहाल्यो। बा त्यो उपाध्यक्ष मेरो बहिनीको नामबाट मेरो पनि 9 लाख रुपियाँ पैसा जम्मा गरेको थियो
त्यो घेदुङ सहकारीमा।
सागारीमा, घेदुङ सागारीमा, त्यो मोर्चा भएको ठाउँमा चाहिँ।
त्यो एमोना कि के एमोना आइडलमा चाहिँ अँ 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 कुइङ कुइङ त्यसको अध्यक्ष।
त्यो यो के भन्ने ठाउँमा कुइङ, त्यो कुहेको रहेछ, कुइङ भयो, कुइङ भन्छ नि, कुइङ भन्ने रहेछ त, कुहेकोलाई कुइङ भन्ने त कुहेको क्या, नेपालमा त कुहेको भन्नेले त कुइङ भन्यो होइन। अनि कुहेकोले तपाईँको संस्था दिएपछि त्यहाँ मेरो ज्वाइँ पनि काम गर्थ्यो, त्यहाँ बहिनी के अरे छोरी ज्वाइँ पनि काम गर्थ्यो त्यो। अनि ठिकै छ, छोरी ज्वाइँ काम गरेको ठाउँमा भने छोरी ज्वाइँको दाइको छोरोको ठाउँ, मेरो आफ्नै ज्वाइँ चाहिँ होइन, दाइको छोराको ज्वाइँ काम गरेको थियो। मेरो तपाईँको बिहे नगर्ने एउटा रोगी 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 बहिनी छ, यो रोगीको नाममा त 8-9 लाख पैसा राखेको, त्यो कुहिएले खाइहाल्यो भने त्यो काण्डले तपाईँको त्यो घेदुङको अध्यक्ष उपाध्यक्ष हो नि त, कुहेको, कुहेको होइन, कुहेको भने होइन, कुइङ भन्दैन, कुइङ मैले त्यो कुहेको भन्दैन, अब कुहेको त्यो होइन, त्यो कुहेकोले कति खायो भन्दा मेरो धरी पनि 9 लाख रुपियाँ खाइदिनु भयो। त्यस कारणले अहिलेको
त्यो तपाईँको 9 लाख पनि त्यो खाएको भएर चाहिँ तपाईँको बढी नै रिस उठेको हो कि के हो खास?
फेरि तपाईँलाई त्यो मेरो त्यो 9 लाखसँग रिस उठ्यो भने तपाईँले देशभरिको तामाङहरूलाई सुक्खा सुक्खा मोर मोर होइन जम्मा गरेर तामाङको एउटा भुवान चाहिन्छ, तामाङको एउटा घर चाहिन्छ, तामाङको एउटा तामाङ घेदुङको अफिस चाहिन्छ भनेर दिएको पैसा त्यसरी खानु मिल्छ त? त्यस्तो अपराधी नै तामाङको फेरि आयो भने के हुन्छ? म त मेरो गाउँबाट तामाङ घेदुङको साथीहरूलाई लखड्यो होइन,
लखाउनु भयो तपाईँले?
मैले लखडे होइन, त्यो माओवादी कार्यकर्ताले लखड्यो, तर मलाई अफसोस आयो। म पनि त्यो दिन म गएको थियो, तमीको भनेर आएको रहेछ, तमीको प्रवचन गर्ने भनेर को को आएछ? अमृत योन्जन, कुमार घिसिङ उपाध्यक्ष, अनि तपाईँको लोपचन भन्ने भाषा आएको थियो अहिले सदस्य सचिव भन्ने, यी तिनजना तपाईँको दोरम्बा गाउँपालिकामा तपाईँको चाहिँ यहाँ कम्प्युटर बोकेर आएको रहेछ। अनि मलाई फोन आयो कि ल शिक्षा कार्यालयबाट तपाईँको तल चाहिँ शिक्षा विभागले तपाईँले पनि त्यसरी आउनु आउनु भन्यो होइन, को को आउने अरे भन्दा केन्द्रबाट आउने, केन्द्रबाट को को आउने भन्दा फलान फलान आउने अरे। हो म त्यो भने आउने मन आउँदैन भनिदिएको थिएँ मैले। मलाई तपाईँको जबरजस्ती फेरि शिक्षा विभागले दोरम्बा गाउँपालिका शिक्षा विभागले मलाई तब जसरी पनि उपस्थित हुनुपर्छ भन्यो। त्यसो मैले भने त्यहाँ मेरो प्रस्तुति चाहिँ पहिलोमा मलाई दिने भए म त आउँछु, नत्र दिँदैन, म आउँदैन भन्यो। मैले फोनबाट सुरुमा मेरो प्रस्तुति मलाई दिने भए म आउँछु भनेर म आउँदैन भने सर्तमा ल आउनुहोस् तपाईँ, पहिलो नम्बर तपाईँलाई प्रस्तुति गराउनु दिन्छु र अनि घेदुङले बोल्ने अरूले बोल्ने दिन्छु भनेपछि प्रष्ट नम्बर मेरो बारेमा सर्लक्क तमिक भनेको यो हो, सम्बोडा भनेको यो हो, देवनागरी लिपि भनेको यो हो, सम्बोडा लिपिमा पढायो भने हाम्रो नानी यस्तो हुन्छ, भविष्यमा विश्वमै प्रख्यात, सम्बोडा लिपिको व्याकरणमा लाई नबिगारिकन पाठ्यक्रम पाठ्यपुस्तक बनाएर अध्ययन अध्यापन गरेको खण्डमा तामाङहरू विश्वमा एक किसिमका चिनारी बोक्ने तामाङ जन्म हुन्छ भनेर मेरो प्रस्तुति त्यहाँ दिएको थियो। फ्याट अब घेदुङको गएर छ नि सिंहबहादुर तामाङ भनेको त के को त्यो घेदुङ छ नि, अघि तपाईँले भनेको छ नि ए के पनि जाने उसको कुरो सुन्नेर मान्छे भनिदिएछ। माओवादीको अध्यक्ष, माओवादीको उपाध्यक्ष थियो, माओवादीको एउटा कार्यकर्तालाई निमाटेर फालिहाल्थ्यो। फालिदिएपछि अनि घेदुङ अनि त्यहाँबाट त अनि के गरे बर्बाद भयो। अनि मैले नगर नगर गरेर मैले त फेरि गरेँ, अनि के गर्नुपर्छ भन्यो। अनि त्यहाँको डेसीले के भन्नु, के बर्बाद गर्ने सिंहबहादुर तपाईँले, मैले गरेँ हो, त्यो मेरो कार्यकर्ता हो, त्यो गुणा भन्ने तपाईँको भतिजो त मेरो हो, ऊ त तपाईँको त्यो कार्यकर्ता त माओवादीको, ए मैले होइन माओवादीको कार्यकर्ताले गरेको भनेपछि त अब त्यहाँ कार्यक्रममै भङ्ग काम गरेर गर्न दिइनँ, नगरेपछि त अनि के गरे सिंहबहादुरजी अब बर्बाद भयो अरे, बर्बाद भयो भने यहाँ पर खोलतिर ढुङ्गा हिर्काउन म यो चाहिँ भनिदिउँ, मैले ढुङ्गाले हिर्काइदिन्छु यिनीहरूलाई। अब यो छिर्नु सक्छ सक्दैन, यो सैलुङमा आएर तपाईँको लिपि बिगार्नेहरू धर्म विरोधीहरू आउने यहाँ सैलुङ जानेर काटेर जानु चाहिँ गाह्रो हुन्छ भनेपछि अनि डिएसपीले ल तपाईँको जिम्मेवारी भन्यो, ल अहिले पठाइदिएँ कार्यक्रम सानो होइन अहिले पठाइदिएँ, म चोकचोकमा कोही जिम्मेवारी रहन्छु भनिदिएपछि तुरन्तै आधा घन्टामै त्यसलाई त्यो दोरम्बो डाँडाबाट लखाडेको चाहिँ हो कि। त्यसो
भनेपछि त आदेश त तपाईँले दिनुभएको रहेछ नि फेरि नि।
आदेश होइन, मैले जोगाउने आदेश चाहिँ मैले दिएको होइन, मैले जोगाउने आदेश चाहिँ मैले दिएको, जोगाउने चाहिँ आदेश चाहिँ मैले दिएको होइन।
माओवादीलाई दोष लाग्यो भने भन्न त तपाईँले भन्नुभएको रहेछ नि, ए जोगाउनलाई चाहिँ।
त्यो हुनाले तपाईँको त्यो अवस्था रहँदाखेरि अब त्यो पहिला तपाईँको के भन्छ को हो भने यो लिपिको अहिले तपाईँको यो लिपिको विरोध गर्ने भनेको सूक्ष्म ढङ्गबाट को विरोधी भन्दाखेरि देवनागरी लिपिमा लेखिएको लिपिलाई हुँदैन भनेर मैले 4 वर्षसम्म विरोध गरेर देवनागरी लिपिलाई क्यान्सल गरेर सम्भोटा लिपि ल्याएकोमा अमृत योजनको फेरि एउटा डिजाइन के भन्छ पोलिसी भन्छ नि एउटा, त्यो पोलिसी अन्तर्गत परेको फेरि।
अर्को घेदुङ
अहिले तपाईँले भन्छ नि या हामी त घेदुङको त तमीको आफ्नो इतिहास छ भने इतिहास होइन। 56 सालको पाठ्यक्रम पाठ्यपुस्तक हेर्नुहोस्, त्यो पाठ्यक्रम विकास केन्द्रले निकालेको किताब र अहिले तपाईँको घेदुङले बनेको भन्छ कको ठाउँमा क लेखेको छ, खको ठाउँमा ख, गको ठाउँमा ग, ङको ठाउँमा ङ, अनि तब उसले च लेखेको छ, उसको यहाँको च लेख्थ्यो, छ लेख्थ्यो, ज लेखिदिएको छ, सबै हुबहु
देवनागरी लिपिबाट 36वटा अक्षर झिकेर 24मा झारेकै चिजलाई फेरि अहिले यो सम्बोध लिपिको
उसमा ल्याएको। उस देवनागरी लिपिको 24वटा अक्षरलाई नै को ठाउँमा फेरि नेपाल तपाईँको के अरे सम्भोटा लिपिको ल्याएको। त्यो कसको डिजाइन भन्दाखेरि राज्यको डिजाइन भन्छु म त, नेपाल सरकारको डिजाइन हो। किनभने अब त तामाङको त सबै हुन्छ नि,
भाषा नाश गर्नको लागि
त्यो शङ्का गर्नुलाई तपाईँ हेर्ने डिजाइन हो नि त। त्यो एउटा अक्षर मात्रै तलमाथि भइदिएको भए 24वटा अक्षरभन्दा बढी अक्षर घेदुङले राखेको भए त यो डिजाइन होइन भन्नु सक्थ्यो। ठ्याक्कै त्यो सरकारले बिगारेर बनाउँछ नि किताब, त्यसको हुबहु के हुबहु स लाग्ने ठाउँमा सही लेखेको छ, ङ लाग्ने ठाउँमा ङ लेखेको छ, ज ठाउँमा ज लाग्ने भएको हुनाले यो चाहिँ तपाईँको नदेख्ने तरिकाले षड्यन्त्र, राज्यको षड्यन्त्र, यो राज्यको षड्यन्त्र।
षड्यन्त्र भनौँ न तपाईँको हिसाबले बुझ्दाखेरि राज्यको षड्यन्त्रमा चाहिँ अर्को भाषा विज्ञहरू पर्यो।
Political is science, political is science भनेको के हो? थाहा नपाएर तपाईँले घुमाइराख्ने। मलाई त को घुमायो तपाईँलाई थाहा छ? मलाई घुमायो। यहाँ राज्यमा त जाति कुराको झन्डा उठाएर हिँडेपछि नेपाली कङ्ग्रेसले दिल्ली कङ्ग्रेसले फोन गरेको रहेछ सिंहबहादुर तामाङलाई, गोरेबहादुर खपाङ्गेलाई ठिक गर्नलाई। अनि सिंहबहादुर तामाङलाई ठिक गर्नलाई कसलाई लागेछ भने त दार्जिलिङको सुभाष घिसिङ लागेछ। मलाई के थाहा छ, दिनको दिन फोन आउँछ सुभाष घिसिङले उहाँबाट, हजुर उहाँ दार्जिलिङ आउनु पऱ्यो रे, आउनु पऱ्यो रे, मेमेले सम्झेको छ रे भन्छ मलाई, फकाएको छ फकाएको छ भन्ने म त दङ्ग पऱ्यो।
फकाउनु भयो।
अनि मैले फेरि पार्टीले कुरो अनि एमएस थापालाई गोरेबहादुर खपाङ्गेले सोधेँ, दार्जिलिङमा सुभाष घिसिङले बोलायो, म जाउँ कि नजाउँ भनेपछि जाउँ भनेर पार्टीको आदेश भएपछि पार्टीले मलाई बोर्डरसम्म पुऱ्यायो। बोर्डरमा त 9वटा गाडी तयारी गरिरहेको रहेछ सुभाष घिसिङले मेरो सवारी चलाउनु लागि।
सवारीको लागि।
9वटा गाडी चलाएर लग्यो दार्जिलिङमा। अनि उसको भाषण कुरो सुन्यो, 5 स्टारमा लाग्यो मलाई। 5 स्टार मलाई के थाहा, म त अन्न धुन्नको तामाङ, म त त्यो त पोलिटिकल साइन्समा थाहा छैन। अनि घुमेर कुरो बुझ्दै जाँदा र उसले मलाई के भन्यो भने मसँग 4 भोल्टेज छ, 1 भोल्टेजले दार्जिलिङ झिलिमिली, 3 भोल्टेज नष्ट भएको छ, तपाईँले कति भोल्टेज चाहिन्छ लिएर जान्छु भन्छ।
के भोल्टेज भनेको चाहिँ?
पावर के पावर,
ए राजनीतिक पावर।
राजनीतिक पावर, उसो एउटा पावरले दार्जिलिङ, उसो 4वटा पावर छ अरे होइन। अब त 100 उसले दिएको आर्थिकमा 100 पैसा भए दार्जिलिङ चलाउन मलाई 1 करोड, यहाँ तपाईँको भनौँ उदाहरण, मलाई 4 करोड दार्जिलिङमा विकास लगाइदिन्छ भने 1 करोडले दार्जिलिङ झिलिमिली हुन्छ, 3 करोड मेरो खुसीले खर्च गर्न पाउँछ।
एउटा पावरले त दार्जिलिङ हल्लाइराखेको।
तपाईँले नेपालमा जाति साथीको कुरो नगर्नुहोस्, गोर्खाल्यान्डको कुरो गर्नुहोस् भन्छ। अनि मैले यसो सोचेँ, गोर्खाल्यान्डको कुरो गर्दा गोर्खाल्यान्डको झन्डा बोकेर जा भन्छ। अनि मैले यो को तपाईँ को रहेछ सिद्धान्तहरू, दिल्लीले उचालेको, काङ्ग्रेसले उचालेको, दिल्लीबाट सञ्चालन भएको काङ्ग्रेस रहेछ त्यो त सुभाष घिसिङ। अनि तपाईँको पार्टी त भन्दा ऊ दिल्लीले काङ्ग्रेसले सुरु गरेको सुभाष घिसिङ गर्छ। त्यहाँको तपाईँको वासुदेव भन्ने त्यो छ कम्युनिस्टहरूलाई दबाउनुको लागि दिल्ली काङ्ग्रेसले सुरु गरेको रहेछ। ओइ अनि म त बुझेँ त्यहाँबाट त नेपाली काङ्ग्रेस, दिल्ली काङ्ग्रेस, दिल्ली काङ्ग्रेसले सुभाष काङ्ग्रेस, सुभाष काङ्ग्रेस सिँगेलाई घुमाएको। अनि मैले भने कोसी तार्दैन भाइ यिनको कुरो भन्यो भनेर अनि मजाले खायो, अरू अरू पैसा लिएर के के लिएर हिँड्ने भनेर तम्सेको थियो। म चुइक्कै नभएर म निस्केर हिँडेपछि कार्यकर्ता रिसाएर मसँग 10-12 जना गएको थियो, टिप गएको थियो, रिसाएर चौपट्ट गयो। त्यस कारणले यो घेदुङमा राल लागेकोहरूलाई, यो तपाईँको त्यो अजितमानलाई, अमृत योजनलाई एउटा कुरो के थाहा भएन भन्दाखेरि कुनले प्रयोग गर्ने भन्ने कुरो थाहा भएन।
पोलिटिकल साइन्स थाहा नभएर घुमाएको छ। बौद्ध दर्शनको लिपि नेपालमा कार्यान्वयन हुन नदिनुको लागि है, एउटा कुरो बुझेर जानुहोस्। बौद्ध दर्शन अध्ययन अध्यापन गरिसकेपछि तामाङ जातिको सबै नागरिक यो नेपालमा पहिलो सबै नागरिक तामाङ बन्छ नि। काङ्ग्रेस एमाले माओवादी कुरो छोडिदेऊ, बाहुन छेत्री छोडिदेऊ, बोका काट्ने र पूजा गर्ने कुरो छोडिदिएन। अब बौद्ध दर्शनको पञ्चशीलको पालन गर्ने तामाङको जन्म भएपछि अहिले नहोला, 100 वर्ष पछाडि कस्तो जन्म हुन्छ त यो धरतीमा? त्यो कुरा जन्मिने हुने कुरा दूरदर्शी देखिसक्यो यहाँको ब्राह्मणहरूले, क्षेत्रीहरूले देखिसक्यो। त्यसले गर्दा तपाईँको यो लिपिलाई बढ्नै दिँदैन। लिपिको बारेमा तपाईँको घेदुङले दै अधिकार दिनै दिएको लागेको छैन। मैले पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको छैन, नदिँदा पनि गाउँ गाउँमा हल्ला गर्न चुप लगाएर बसिरहन्छ, उनले छाप्न दिन्छ। तपाईँले पाठ्यक्रम विकास केन्द्रमा ल स्वीकृति बिनाको पाठ्यक्रम काहीँ हल्ला गर्यो भने कानुन लाग्छ नि त, घेदुङलाई लाग्दैन, संरक्षण गरेको छ नि राज्यले। त्यस कारणले तपाईँले जानकारी होस्, पोलिटिकल is science, थाहा नभएर मान्छेलाई चलाइरहन्छ। अनि तपाईँलाई सुरु बित्तिकै त कसैले मुभमेन्ट गरेर आएको होइन भनेर तपाईँले सोधेको थिएँ नि मैले, को हो तपाईँहरू, के हो, किन आइस भनेर सोधेको थिएँ नि तपाईँहरूलाई।
कतैबाट परिचालित छ कि?
परिचालित छ कि भनेर सोधेको थियो, छैन छैन भन्नु, होइन होला भनेर भन्यो नि। थाहा नभएर घुमायो, यहाँ कसैले तपाईँलाई थाहै छैन, पैसा दिएर सिंहबहादुरलाई इन्टरभ्यू लिएर आइज भनेर आएको होला भनेर मैले सोधेँ नि तपाईँलाई पहिल्यै, होइन?
खबरदारी गर्नुभयो।
त्यस कारणले कसैले परिचालन गरेर आउनुहुन्छ, त्यो परिचालन हो। यो घेदुङ भनेको तामाङको संस्था होइन, राजनीतिक पार्टीका भातृ सङ्गठन हो।
कुन चाहिँ पार्टीको हो त?
काङ्ग्रेस अहिले माओवादीको छ, अहिले कम्युनिस्टहरूको छ, पाला पालाले
पालै पालो। ओके, अब प्रसङ्ग चेन्ज गर्दै जाँदाखेरि अब देशको राजनीतिक स्थितिमा अहिले दुईटा दल सरकारमा छ होइन? नेकपा एमाले पछिल्लो चरणमा म झोले हो भनेर हिँडिराख्दाखेरि नेकपा एमाले झोले हो अथवा जनता झोले हो, तपाईँले के लाग्छ?
होइन। तपाईँले झोले यसो हो, उहाँको प्रधानमन्त्रीले दिएको होइन, प्रधानमन्त्रीले होइन, तपाईँले म तामाङको झोले हो नि, म पनि होइन, म तामाङको झोले हो होइन, म तामाङहरूलाई मेरो झोलामा हाल्ने कोसिस गर्छु नि, होइन?
केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू आफैले भनिराख्नु भएको छ। तपाईँको झोलामा सम्बन्ध लिपि पनि छ।
मेरो झोलाको किताब सबै तामाङले पढ्नुपर्छ भनेर म हिँडेपछि म तामाङको झोले हो। ऊ एमालेको झोले भन्नु खास ठुलो कुरा होइन,
फेरि नेपाली शब्दकोशमा त झोले भनेपछि त कसैको गुलाम हो, कसैको नोकर हो भन्ने त्यस्तो शाब्दिक अर्थ आउँछ नि त।
होइन? त्यो तपाईँलाई झोले अब त्यो शाब्दिक अर्थ खोज्ने, अनेक किसिमको खोज्ने आफ्नै ठाउँ होला, तर झोला बोक्ने भनेको कसको झोला बोक्ने त भन्दा एमालेको झोला बोक्ने भनेको उहाँले। अब गुलामी गर्ने भने कसको गुलामी गर्ने त भन्दा एमालेको गुलामी गर्ने भन्ने हो नि त अब प्रधानमन्त्रीज्यूले, होइन? त्यस कारण त्यो कुरा ठुलो कुरो होइन। म तामाङहरूको गुलामी गर्छु, म झोले भए पनि तामाङ गर्छु, तामाङको भाषा, तामाङको धर्म, तामाङको संस्कार संस्कृति बन्नुपर्छ भने म तामाङ पनि झोले हो, यसमा दुई मत छैन। तर केपी ओलीले गर्नुपर्ने कामहरू चाहिँ होइन, उसँग नितान्तै ऊ चाहिँ कस्तो मान्छे त भन्दा छोरा पनि छैन भन्छ, बिरामी पनि किडनी दुई पटक फेरेका, छोराछोरी पनि नभएका, अब्दाली हो नि। यो देशै उसको छोराछोरी सम्झिने हो भने केपी ओलीले मात्रै यो देशको विकास गर्नु सक्छ है भन्ने मेरो मन पनि थियो, मनभित्र के मनमा, बाहिर त भाषण नगरी पनि। तर यिनले अहिलेको तत्कालीन समयमा चाहिँ यिनको पपुलरिटी चाहिँ घटेको छ। यिनले तपाईँको त्यो भ्रष्टाचारीहरूलाई होइन, आसेपासेहरूलाई, उसलाई बा भन्नेहरूलाई नजिक उहाँले संरक्षण गरेको कारणले उहाँको अस्तित्व, उहाँको पपुलरिटी चाहिँ घटेको देखेको छु मैले पनि,
अब पछिल्लो चरणमा त जस्तो उज्यालो नेपालको नायक कुलमान घिसिङलाई पनि निकाल्नुभयो होइन, बालेन शाहले पनि अब स्वतन्त्र भएर काम गर्न सकेका छैन।
होइन?
यो अवस्थामा चाहिँ
यसो छ, बालेन शाहको म पनि पटक पटक भेट्न गएँ यो लिपिको बारेमा।
भेट पाउनुभयो कि भएन?
यहाँ कुरो सुन्नुहोस्, अब तपाईँले के रहेछ त भन्दा काठमाडौँ नगरपालिकाले 172 जना टिचरलाई नियुक्ति गर्यो।
कुन भाषासँग सम्बन्धित?
भाषा अध्ययन अध्यापन गर्नको लागि नेवार भाषालाई मात्रै भनेर। अनि कानुनमा संविधानमा के आयो?
नेवार भाषा र तामाङ भाषा वास्तविक प्रदेश।
तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजको भाषा बनाउनु सक्छ भनेर आएपछि म उहाँलाई भेट्न गएँ। उहाँलाई भेट हुन सक्दैन। अचम्म कुरो चाहिँ त्यो रहेछ।
ओहो, भनेपछि त
अहिले प्रधानमन्त्रीले भेट्न सक्छ होइन?
अह
मैले अब तपाईँसँग अहिले बनाउन त राष्ट्रपति भेट्न सिंहबहादुरलाई रोकिदिएको छैन।
छैन।
अहिले पनि भर्खर प्रधानमन्त्री कार्यालयमा गएर आयो भने मैले सिंहबहादुर तामाङलाई अहिले पनि प्रधानमन्त्रीको क्वार्टरमा भेट्न सक्छु।
स्वकीय सचिवलाई नै भेटेर आउनुभयो।
प्रधानमन्त्रीलाई ट्याम देऊ म फलाना भनेर मैले मेरो चाहिँ तपाईँको त्यो केन्द्रीय सदस्य कार्ड दिएपछि मलाई भेट्नलाई समय मिलाउँछ, तर बालेनलाई भेट्न पाउँदैन।
भनेपछि त गणतन्त्र नेपालको त छोटे राजा भनेर हामीले भन्ने गर्ने बेलामा के अरे बालेन त्यस्तो पऱ्यो कि क्या हो?
राजा अचम्म अचम्म रहेछ यसको। अथवा यिनको एउटा नेटवर्क त के गरेको रहेछ त? फेरि मलाई त भेट त दिएन। यिनको एउटा नेटवर्क के रहेछ त भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ शिक्षा हेर्ने, निर्माण हेर्ने, त्यो चाहिँ अर्को मन्त्रालयभन्दा अर्को ठाउँको भन्दा त्यहाँ व्यवस्थित ढङ्गले परिचालन चाहिँ गरेको रहेछ।
ए सिस्टम चाहिँ बनाएको रहेछ।
सिस्टम चाहिँ बनाएको रहेछ त्यसले। त्यसलाई उसलाई भेटी पनि नहुने, नभेटी पनि काम हुने भन्ने जस्तो कुरा गरेको हुनाले तपाईँको बारेमा यहाँ आउनै पर्दैन, शिक्षा हेर्ने उहाँले भन्नुभयो।
काम चाहिँ हुने।
त्यहीँ गएपछि अनि मेरो काम हुन्छ त भन्दा उसले हुन्छ भन्नु। अनि टिचर नियुक्ति त नेवारलाई मात्रै दिने, तामाङलाई नदिने। तामाङले जबरजस्ती तामाङ बहुसङ्ख्य भएको ठाउँमा पनि स्कुल तिनवटा छ तामाङ बहुसङ्ख्य भएको, तामाङ बहुसङ्ख्य भएको ठाउँमा पनि नेवार भाषा पढाउने, तामाङको लागि चाहिँ दरबन्दी दिनु पर्दैन, टिचर दिनु पर्दैन भन्दाखेरि चाहिँ यो चाहिँ बोर्डले मिटिङ नबसेकै 6 महिना भइसक्यो, त्यो बोर्डले निर्णय गर्न पर्छ, मैले मात्रै निर्णय गरेर हुँदैन भनेर त्यो शिक्षा हेर्नेले मलाई त्यो आश्वासन दिएको छ। त्यो हेर्नुलाई भोलिपछि उनीहरूको बोर्ड मिटिङ बसेपछि अब बोर्ड मिटिङ बसेर तामाङ बहुसङ्ख्यक भएको ठाउँमा पनि बालेनले टिचरको दरबन्दी दियो भने चाहिँ यो राइट मान्छे भन्नु पर्ला, नत्र अहिले मैले बालेन ठिक भन्दैन। आफ्नो ठाउँमा ठिक होला, तर मेरो ठाउँमा त ठिक भएन नि, होइन? सिंहबहादुर तामाङले त रोड सफा गर्ने कुरा त मेरो नलेजमा छैन। मेरो नलेजमा त के तपाईँको चाहिँ अब कुनलाई तपाईँको त्यो व्यवस्थित गर्ने त मेरो नलेज छ, मेरो नलेजमा भएको त तामाङ भाषाको स्कुल र कलेजमा पढाउने हो। तामाङ भाषाले स्कुल कलेजमा पढाउने क्रममा त बालेनबाट तपाईँको चाहिँ बालेन नियुक्ति भएपछि चाहिँ एकजना बौद्ध महाविमा चाहिँ एउटा टिचर त दियो, त्यसले गर्दाखेरि राम्रो जस्तो छ। अनि अर्को पनि दुईवटा तामाङ र बहुसङ्ख्य भएको हुनाले त्यहाँ पनि टिचर चाहिन्छ भन्नु जाँदाखेरि चाहिँ मैले भेट गर्न पाएको छैन।
त्यो हिसाबले गर्दा चाहिँ ठिक लागेन।
ठिक लागेन
भोलि बोर्ड मिटिङ बसेर तपाईँको यो कार्यान्वयन प्रस्तावहरू पारित भएर आयो भने चाहिँ ठिक हुन्छ।
होइन? त्यो त मेरो काममा ठिक भयो भने मैले ठिक भनिदिने त होइन।
त्यो जज गर्न अझै बाँकी छ।
अहिले मेरो काममा नि ठिक भएको छैन, मैले किन ठिक भन्ने होला?
हामी अन्तिम अन्तिम चरणमा छौँ। अब फेरि पनि यो प्रसङ्ग जोड्दै गर्दाखेरि अहिले काठमाडौँको खोलाको मापदण्डहरू होइन, 20 मिटर छोडेर मात्र संरचना बनाउनु पर्छ भनेर सरकारको नीति नियम छ। फेरि त्यहाँको रैथानेहरूले चाहिँ यो खोलाको मापदण्डमा कहाँ 20 मिटर छोड्नुपर्छ, हामी उडीवास हुन्छौँ, हामी सुकुम्बासी हुन्छौँ, बढाउनु हुँदैन भनेर आन्दोलन गर्छ। फेरि नेपालीहरू विकास गर्नु चाहिँ पर्छ भन्छ, तर विकास गर्न दिँदैन, रोड बढाउन दिँदैन होइन। विकास गर्नुपर्छ भन्छ, पाथिभरामा केबल कार बनाउन दिँदैन। त्यस्तो अवस्था छ नि नेपालमा होइन। यहाँलाई के लाग्छ त्यस्तो? अब विकास गर्नुपर्छ चाहिँ भन्ने, विकास गर्न चाहिँ नदिने। अब जस्तो अब खोलाको मापदण्डमा त 20 मिटर छोडेर खोला बनाएको भए त अस्तिको जस्तो खोलाले घर गाउँतिर त खोला पस्दैन थियो नि त, सहरतिर पस्दैन थियो नि त। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो खोला तपाईँको खोलालाई, खोलाको अस्तित्वलाई समाप्त गराएर यो देशका भ्रष्ट नेताहरूले पहिल्यै खाइसकेको छ। होइन, खोलाको स्ट्रक्चरलाई, खोलालाई कति चाहिन्छ, खोलालाई पनि बेच्यो नि होइन। खोलामाथिको ढल हिँड्ने ठाउँमा ढलको खोलामाथि रोड बनाएर स्यालाब हालेर रोड बनाएको हुनाले खोलाको अस्तित्व नै बेचेर खाएको हुनाले त्यसमा त खोलाको अस्तित्वलाई कायम राख्नुपर्छ।
स्ल्याब हालेर होइन।
मेरो आफ्नो दृष्टिकोण चाहिँ। तपाईँलाई अचम्म कुरा, तपाईँले खोलाको कुरा गरेर मलाई खोलाको कुरा गर्दा मलाई ठुलो याद आयो। यो बागमती खोलामा यो ढल निकाल्न भने यो ढल निकाल्न बागमतीको यो देशमा कस्तो बुद्धि रहेछ कि फेरि अचम्म बुद्धि रहेछ यो देशका इन्जिनियरका, यो बाहुनहरूको भनौँ न, कहिले भनौँ यो शासकको भनौँ, कस्तो बुद्धि रहेछ भन्दाखेरि सबै बागमती सफा गर्ने भन्ने, फेरि तपाईँको चाहिँ घरको ढल चाहिँ कहाँ मिसाउने?
बागमतीमै विष्णुमतीमै।
बागमती मिसाउने, फेरि बागमती सफा गर्न जाने, खरबौँ पैसा खर्च गर्ने।
अँ
त्यो हेरिरहेपछि मैले के लाग्यो भन्दा एक दिन म अलि तपाईँलाई अब म धर्ममा बहुत विश्वास राख्छु, म घुम्दै जाँदाखेरि त्यो उहिले पशुपतिको यतापट्टि खोजमा उहिले एउटा लामा तपस्या गरेको छ भनेर मलाई एउटाले भन्यो।
अँ
अनि त्यो चाहिँ गुजुश्रीबाट चाहिँ लाग्नु पर्दैछ पशुपतिमा, तपाईँको त्यहाँ गुजुश्रीकोबाट खोल्छ रहेछ, त्यहाँबाट चाहिँ त्यो भित्रै भित्र जानु पर्ने रहेछ पहरमुनि।
पहरामुनि। अँ
त्यो पहरमुनि चाहिँ म तपाईँको 1 बजे पुगेको थियो
दिउँसोको कि रातिको?
होइन,
दिउँसो, ओके। अँ
दिउँसोको 1 बजे पुग्दाखेरि त तपाईँको कति सालको कुरा भने तपाईँ यो चाहिँ त्यो 50 त्यो 54-55 सालको कुरा। अब यति आयो कि गु, यति आयो कि तपाईँको खोलामा गुको गुई गु, त्यस्तो तपाईँको गु भनौँ न, त्यो अब भैँसीको थाप्रो जस्तो गुईको गुई आयो, ढलबाट गु आयो।
ढलबाट।
अनि त्यो ढलबाट गु कहाँ मिसाएछ भन्दाखेरि त्यो ढलको बौद्धको तामाङहरू त्यो त बौद्ध जतिको ढल चाहिँ कहाँ खसालेको रहेछ भन्दा त्यो गुजुश्री मन्दिरको अगाडि खसालेको रहेछ। अनि यो गु कहाँबाट आएको त यसरी भनेर म त गुको रिसार्च, त्यहाँ कहाँको लामाको रिसार्च, म गुको रिसार्च गर्नु गयो।
अँ अँ
यो गु कहाँबाट निस्क्यो भने यत्रो खोलाभरि गु कहाँबाट निस्क्यो भने हेरेर गएको त त्यो गुजुश्रीको अगाडि तपाईँको रो हिमपाइप गाडेर सबै खोलामा मिसाएको रहेछ। अनि मैले भने यो देशका बाहुनको बुद्धि, ठक्क बाहुनको बुद्धि, बाहुन इन्जिनियर, बाहुन मन्त्री, बाहुन पण्डित, पशुपतिको अगाडि गु भ्लदङ दङ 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 बौद्धको तामाङहरूले हग्ने नर्क त्यहाँ आयो। बिहान बिहानलाई पशुपतिमा फेरि ओ गङ्गे गङ्गे भनेर खाने, अनि यिनका बुद्धि नष्ट भयो भनेर मैले के भने भोलिपल्ट पत्रकारलाई मैले के भने भने मलाई यो राज्यले पत्याउने हो भने यो देशका हिन्दू धर्म मान्ने मित्रहरूलाई गुजै खुवाउँदैन थियो होला। म खुवाउँदैन। म सांसदमा उठ्दाखेरि अब 2-4 हजारभन्दा भोट नआउँदिने, सुरुमा 1000, पछाडि 2-4 हजारभन्दा भएन मलाई। त्यसमा मलाई विजय गरेको खण्डमा मैले गुजै खुवाउँदैन थिएँ, नर्क खुवाउँदैन थिएँ। अनि मैले के गर्नु सक्छ भन्दा हिमपाइप छ नि, हिमपाइप गाडेर खोलाको किनारै किनार चाहिँ त्यो गुको लेड चाहिँ निकालिदिन्छु भनेको थियो। अब त्यसको 4-5 वर्ष चाहिँ तपाईँको त्यो फेरि तपाईँको गुजेश्वरी मन्दिरको अगाडि नै गुलाई फिल्टर गर्ने रे, फिल्टर गरेर गौचरणको त्यो ब्यारेकबाट तपाईँको मन्दिरबाट चाहिँ गुको लेडा जति के भन्छ पानी पानी चाहिँ यतै खोलामा पठाउने रे, मुद मुद जति यता पठाउने, गु जति फिल्टर गरेर फेरि कहाँ पनि हुमपाटो उता र पशुपतिभन्दा मन्दिर निकाल्यो। अनि कस्तो बुद्धि त फेरि त्यो फिल्टर गर्ने, त्यहाँ पनि करोडौँ घोटाला भयो, करोडौँ घोटाला भयो
खानको लागि मात्रै, जस ठगेर खानको लागि।
खानुको लागि। त्यो गुजतिलाई निकालेर लोदे जति चाहिँ उता उता भ्याम्ब्यो हाल्ने, यो त त्यो सङ्लो जति पानी चाहिँ फेरि पशुपतिमै हालिदिने। अनि कस्तो बुद्धि रहेछ कि मैले नि यो देशका इन्जिनियरको बुद्धि, यो देशका शासकको बुद्धि, बुद्धि नभएका बुद्धि कसरी ढुङ्गालाई त देउता भनेर बोकालाई काट्ने पनि बुद्धि हुन्छ त नि।
हिन्दू धर्मशास्त्र।
बोकालाई काटेर देउता हुने भन्ने। वैशाख पूर्णिमाको दिनमा तपाईँले अहिलेको बुद्ध जयन्ती मानेको वैशाख पूर्णिमाको दिनमा हामी बुद्ध जन्मेको देशबाट ढोकेर हिँड्छौँ मन्दिर मन्दिरमा, त्यही दिन चाहिँ कालो बोको काटेर तपाईँ कुल पूजा गर्ने।
बै
अहिले पनि तेमालतिर पनि छ नि त्यो चलन।
कुलपूजा गर्ने बाहुन छेत्रीको जति हो कुलपूजा कहिले गर्दो रहेछ होइन, वैशाख पूर्णिमाको दिन गर्ने। अनि बौद्ध दर्शनका महाविरोधी, महाविरोधी, विरोधी मात्रै होइन नि त,
वैशाख पूर्णिमामा त झन् गर्नै नपर्ने दिनमा होइन,
महाविरोधी। अहिले त्यसले त्यो गर्दा अनि बौद्ध दर्शनको विरोधीहरूले अनि तामाङको लिपि देख्नै नहुने, देख्नै नहुने। त्यसमा त हो तामाङलाई परिचालन गरेको छ, फेरि लिपिको कुरा आयो। त्यस कारणले तपाईँलाई तामाङहरूको लाई मास्नुको निम्ति राणाकालमा फेरि अघि तपाईँले त्यो कुरा अघि राजावादीको कुरा तपाईँले कहाँ त्यसरी सोध्नु भएन। यो धरतीमा तामाङको अस्तित्व समाप्त गर्ने भनेको राणाकालमा राजा र राणाले हो। कानुन बनाएरै दास बनाउने, ल हेर्नुहोस् त, कानुन बनाएर बेच्दा पनि हुने, बोकालाई जस्तो मार्दा पनि हुने, मार्दा काट्दा दास बनाउँदा गोठला राख्दाखेरि कानुन नलाग्ने कस्तो त पशु होइन। अहिले के भन्छ पशु अधिकार, राँगालाई सिन्धुलीबाट ल्याउँदाखेरि नाकमा बाँधेर ल्याएको कसैले पशु अधिकारीले देख्यो भने किन नाकमा बाँधेको, किन पुच्छरमा बाँधेको भनेर पशु अधिकारीले विरोध गर्छ।
कुकुरलाई सुद्धा लगाउनु हुँदैन अहिले त,
तामाङलाई यार कानुन बनाएर काट्ने, मार्ने, कुट्ने, है तेरो छोरी मेरो पठाइदिए, है तेरो छोरो मेरो घरमा पठाइदिए भटे भन्दा पठाइदिनु पर्ने।
काट्ने त्यो बेला।
त्यस्तो बेलामा त नटेरिकन बौद्ध दर्शनलाई जोगाइराखेको जात हो कि यो। घेदुक जस्तो मुजी झ्याक्ने भन्थ्यो त्यसलाई, फटा भन्थ्यो त्यसलाई म। त्यसले तपाईँको तामाङको लिपि बिगार्छन्, बिग्रिन्छ र अब 5000 भन्दा बढी गोम्बो छ तामाङहरू अहिले।
बिग्रिँदैन। ओके, मेरो प्रसङ्ग अघि
तपाईँको तामाङ यहाँ कुरो 5000 भन्दा बढी गोम्बो छ तामाङमा। अहिले तपाईँको 200 भन्दा बढी तामाङहरू घेसे खेम्बो भएर आइसकेको छ।
मैले अघि क्वेसन कहाँ प्रसङ्ग जोड्दै थिएँ भने विकास चाहिन्छ, विकास विरोधी भनेर जो रोड बढाउन नदिने होइन, खोलाको मापदण्ड बढाउन नदिने, यो चाहिँ ठिक हो कि होइन भन्ने कुरा सोधेको थिएँ कि तपाईँले।
ए तपाईँले अब त्यो अघि भने मैले त्यो प्रसङ्गवश कहाँ गयो, त्यो ढलमा गयो।
त्यो उता पशुपतिको ढलतिर पुग्यो।
अब ढलमा प्रसङ्गवश ढलमा गएर त्यो आएपछि मलाई त्यो त्यतिखेर याद आएर ढलमा गयो। नितान्तै खोलाको अस्तित्वलाई खोलामै रहनुपर्छ। त्यसो घर भत्कियोस् कि होइन, मेरो घर यहाँ बनाइरहेको छ भने खोलाको किनारमा मेरो घर बनाएको छ, खोलाको अस्तित्व राखेर घर बनाउनुपर्छ। मेरो घर भत्काओस् कि जाओस् कि, शासक भनेको के हो? शासक भनेको माया गर्ने होइन नि त। शासक भनेको त नियम संविधान बनाएको छ, कानुन नियम बमोजिम काम गर्नेलाई नै शासक भन्छ। त्यो हो मन्त्री, त्यो हो सांसद। सांसद चाहिँ तपाईँको कानुन बनाउने।
कानुन बनाउने हो, प्रतिनिधि सभाले
शासक भनेको मन्त्री भनेको के हो? शासक हो। शासक भनेको सांसदले बनाएको कानुनहरूलाई नियमलाई टाक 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 कार्यान्वयन गर्ने, त्यो हो नि शासक।
कार्यान्वयन गराउने, कार्यान्वयन गराउने।
यहाँ त त्यो कार्यान्वयन गर्दै गर्दैन, शासक होइन नि यहाँ त। यहाँ त नातावाद किरोवाद होइन ले चलेको देश भएको हुनाले विकास त हुनुपर्छ, त्यसमा त दुई मत छैन। रोड मलाई खोलाको किनारमा सबै जनतालाई के अनुरोध गर्नुपर्छ भने मैले गलत गर्यो, मैले गलत ठाउँमा मैले जग्गा किनेको रहेछ भनेर उसले आफूले आफ सरी गरेर विकासलाई अगाडि बढ्न बाटो दिनुपर्छ।
ओके, अनि यो अस्ति भिजिट भिसाको काण्डहरू पनि आएको थियो नि तपाईँले होइन, अब गृहमन्त्रीले नै अब करोडौँ रकम असुल्ने, भिजिट भिसामा पठाइदिने, त्यस्तो सेटिङ हुँदा पनि राजीनामा दिनु नपर्ने र कोही कोही मान्छेले चाहिँ बोली चिप्लेकै भरमा चाहिँ राजीनामा दिनु पर्ने अवस्था थियो नि।
होइन, यस्तो रहेछ त्यो त तपाईँको त्यो त नैतिकता व्यक्तिसँग भर पर्दो रहेछ होइन, व्यक्तिसँग भर पर्ने हो।
त्यो चाहिँ राज्यको संयन्त्रसँग होइन,
अब हाम्रो शेरबहादुर तामाङले कानुन मन्त्री बनेको थिए, उहाँले नराम्रो कुरो गरेको होइन। उहिले तपाईँको बङ्गलादेशमा पढ्ने नानीहरूलाई कता कता अप्ठ्यारोपन हुन्छ भनेर सानो बोली चिप्लेको बाबतमा अनि प्रधानमन्त्री को थियो, ओली थिए होइन, ए भनेर उसलाई हप्काइहाल्यो।
कानुन मन्त्रीबाट चट।
त्यो त तामाङलाई त मन्त्री बनाउने भन्ने कन्सेप्ट होइन नि, त्यो त देखाउनुको लागि उसले राखिएको थियो, उसले तत्काल निकालिदिइहाल्यो। अनि उसले पनि अब है निस्क्यो भने खुचुक्क निस्किहाल्यो होइन, त्यो त हो नि त, निस्किनु पर्ने। अहिले तपाईँको हाम्रो रामेछाप जिल्लाका तपाईँको चाहिँ सांसदलाई कान्छारामले होइन उसलाई होइन राज्यमन्त्री भएको, कस्तो गजब नि उसलाई।
कान्छाराम तामाङ पनि अब ऊर्जा राज्य मन्त्री भएको थियो होइन, उहाँ पनि कुलमानको सपोर्ट गरेकै
होइन, कुलमान सपोर्ट भन्दा पनि तपाईँ कुलमान सपोर्ट गर्यो गरेन आफ्नो ठाउँमा छ, उसलाई तपाईँको निकाल्नु पर्ने कसले?
गर्नुभएको थियो
तपाईँलाई त्यो त संयुक्त सरकार काङ्ग्रेस र एमाले होइन, निकाल्नु पर्ने कसले त भन्दा काङ्ग्रेसले आइज है भन्नुपर्ने ठाउँमा निकाले उसलाई।
काङ्ग्रेसले,
कसले निकाले भन्दा बर्खास्त उसले गरे प्रधानमन्त्रीले। भनेपछि त के हो भन्दाखेरि तामाङप्रतिको हेर्ने दृष्टिकोण नै तामाङलाई जे गरे पनि हुन्छ। किन भन्दा तामाङ त्यो पार्टीको नेता होइन नि त।
झोले मात्रै
तपाईँलाई भैँसी पाले हुन्छ होइन, भैँसी पाल्दाखेरि गोठलो पनि छ भने के हुन्छ त्यो गोठलोको काम? गोठलोको काम त के हो त भन्दाखेरि घाँस काट्ने हो होइन, दुध दिने हो, अनि घाँस खुवाउने हो, दुध धुएर ल्याउने मात्रै काम हो, तर दुध खाने अधिकार छैन नि।
तामाङलाई त्यस्तो अवस्थामा
ऊ त नेता होइन नि त।
झोले भन्यो अघिको जस्तो झोलेको कुरा।
ऊ त नेता होइन, उसको त संरक्षणको लागि राखिएको हुनाले त देखाएको राखिएको हुनाले ऊ त त्यो त झोले, उसको अधिकार छैन। तर तपाईँको हिजो त्यो केन्द्रीय नेता भइदिएको भए देउवालाई ड्यान्स दिन सक्ने खालको भइदिएको भए त्यो ओलीले निकाल्न सक्छ होइन। फेरि तपाईँको शेरबहादुर तामाङलाई कानुन मन्त्री, त्यो पनि कानुनको तपाईँको अहिलेसम्मको सबैभन्दा मन्त्रीमण्डलमा एमाले भित्रमा कानुन भन्दैमा सबैभन्दा बढी पढ्ने नै उही होला, कानुनमा पिएचडी गरेको भन्ने सुनेको आएको छ। अब त्यस्तो मान्छेलाई फुसुक्क निकालिदिनु भयो, निकालेर लुसुक्क जानुभयो। किन भन्दा ऊ त प्रतिप्रथा होइन नि त, ऊ त नेता होइन नि त, ऊ त कार्यकर्ता भएको हुनाले ए जा भनेर निस्किहाल्यो। त्यस कारण अहिलेसम्म तामाङ भनेको कस्तो जात भयो भन्दा अर्काको लागि गोठालो मात्रै हो।
गोठालो मात्रै,
काङ्ग्रेसको गोठालो, मैले काङ्ग्रेसको भरौटेहरू, एमालेको भरौटेहरू, माओवादीका भरौटेहरू हुन्।
नेता छैन।
त्यस कारणले आफ्नै अस्तित्वमा रहनुपर्छ, नेता आफ्नै अस्तित्व रहनुपर्छ। र त्यो आफ्नै अस्तित्व रहने तामाङ मैले देखेन। बरु तपाईँले पञ्चायतकालमा को देखेको थियो भन्दाखेरि सत्यमान थियो। ए म सत्यमान हो, म सञ्चार सहायक मन्त्री भएको थियो, मलाई चिन्दैनस् भनेर प्रशासनलाई थर्काएको थियो सत्यमानले एउटाले। अनि तपाईँको काङ्ग्रेसभित्र नेता भनेर चिन्ने को रहेछ भनेर मैले अनुसन्धान गर्दाखेरि भीमबहादुर तामाङ। तर उसलाई नि केन्द्रीय सदस्यमै बनाउँदैन थियो, आमन्त्रित होइन, ल आइज भने कहिले बोलाएर केन्द्रीय सदस्यमा मिटिङमा आवश्यकता भए बोलाउने। नेपाली कङ्ग्रेसको जन्मदाता थिए सचिव रहेछ, मरेपछि मात्रै भन्ने होइन। अनि भीमबहादुर दाई चाहिन्छ चाहिन्छ, भीमबहादुर दाई भीमबहादुर दाई भन्यो। अनि तपाईँको सबैलाई उक्साइदियो उक्साइदियो, तिमी सांसद हुनुपर्छ, पार्टीको सभापति हुनुपर्छ, उठाइदियो। भरे सभापति उठ्दाखेरि त 100 भोट पनि आएन होइन, 1700 1800 भोटमा 100 भोट पनि नआउने, उक्साउने नै बाहुनहरू। अनि बाहुनले भोट दिँदो रहेछ तामाङलाई। त्यस कारण तामाङ भनेको त उनीहरूको लागि सेभको लागि, उनीहरूलाई तपाईँको होइन अथवा यो जिउको मेरो जिउको सेभको लागि के चाहियो, कोट चाहियो नि। काङ्ग्रेस एमालेको सेभको लागि तामाङहरू बस्तीको हुनाले त्यसको अस्तित्व छैन। त्यस कारणले तपाईँलाई यो बारेमा चाहिँ हामीले पनि सोध्नुपर्छ होइन। त्यो भिजिट तपाईँलाई के भन्यो,
भिजिट भिसा काण्डमा चाहिँ गृहमन्त्री मुछेको छ भन्ने कुरामा पनि
भिजिट भिसा काण्ड, भिजिट भिसा काण्ड भनेको तपाईँको के हो त भन्दाखेरि अब नैतिकताको आधारमा अहिले गृहमन्त्रीले नैतिकता आधारमा जस्तै हाम्रो शेरबहादुर तामाङले दियो, त्यो नैतिकता आधारमा राजीनामा दिए त दिनुपर्ने थियो। अब नैतिकता आधारमा नदिएपछि फेरि एउटा नियम के रहेछ भन्दा उसको नाममा लिखित
उजुरी हाल्नु पर्यो, छैन।
उजुरी त कसैले हालेको रहन्छ नि तपाईँ, त्यो पनि फेरि त्यो पनि हो फेरि, त्यो पनि नबुझ्ने पनि फेरि सांसदहरू रहेछ नि त। हालै एउटाले उजुरी किन हाल्नु नसक्यो त? अहिलेको सांसदहरू उफ्रिरहेको एउटा उक्साएर उसको नाममा उजुरी त कोही पनि हाल्न जाँदैन, जानै सक्दैन, फेरि बुरुक बुरुक उफ्रिरहन्छ, त्यो पनि वैधानिक त भएन। त्यस कारणले उसको नाममा उजुरी नपर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने उसको नाममा उजुरी नपरेपछि त होइन को कोले के के भयो, अहिले तपाईँले मलाई भनेन घेदुङले त पङ्गुस भनिदिएर, अब पङ्गु हो हो कि होइन? अब पङ्गु त ऊ आफू पङ्गुले पङ्गु भन्ने होला, जसले तामाङ भाषामा 10 क्लाससम्म किताब लेख्ने मान्छेले केही जान्दैन भनेपछि त हो है, चुप लगाएर बस्नु पऱ्यो नि त। त्यस कारणले भिजिट काण्डमा चाहिँ उहाँले आफूले बुझेर राजीनामा दिनुपर्ने हो, होइन भने एउटाले निवेदन दिनुपर्ने हो। निवेदन पनि नदिएको हुनाले हिजो त्यो काण्ड चाहिँ तपाईँलाई कुरा गर्दा यसरी तपाईँको 2 नम्बर गरेर खाएको चाहिँ उहाँको पालन मात्रै भइरहन्छ नि। अब एयरपोर्टमा त धेरैदेखि चलेको रहेछ नि त।
पहिलादेखि।
त्यो चाहिँ तपाईँको त्यो उहाँलाई निकाल्ने बित्तिकै त फेरि अहिले फेरि माओवादी प्याक भयो फेरि होइन। किन प्याक भयो भन्दा अब तपाईँको हाम्रो पहिलो गृहमन्त्री नारायण काजी पनि पर्ने रहेछ नि त त्यहाँ त होइन। अब को को पर्छ, को को पर्छ त्यहाँ त तान्दै जाँदा।
तान्दै लहर तान्दाखेरि पहरो फर्किने भयो।
अब त्यो चाहिँ बन्द गर्नको लागि के गर्नु थाल्यो भन्दाखेरि माओवादीले प्याक गर्यो। माओवादीको ठुलै हङ्क थियो नि, अब खबरदार भन्थ्यो, अब गर्ने भयो क्या अरे माओवादीले भने म पनि दङ्ग थियो होइन, म पनि दङ्ग भइरहेको थियो। तर यो पनि फेरि अहिले त फेरि मिलिहाल्यो उता।
अब रासोपाले अब बोलिराखेको अवस्था छ,
राज्यसभा चाहिँ तपाईँसँग कुरो गर्दा राज्यसभा तपाईँले राज्यसभा सुरु सुरुमा त रविको बारेमा राम्रै जस्तो लाग्थ्यो मलाई।
कस्तो लाग्छ रासोपा चाहिँ तपाईँलाई?
अनि मैले भनेको राजनीतिमा नगर्ने भयो भने अब भोट चाहिँ राजप्रसादलाई नै दिनुपर्ने हो कि भन्ने मनमा त्यस्तो लागेको थिएँ।
तपाईँ जुन पार्टीको केन्द्रीय सदस्य भए पनि भोट चाहिँ रासोपा नै दिनु पर्ला।
त्यसलाई दिनुपर्ने जस्तो रहेछ भन्ने जस्तो लागेको थिएँ। किनभने यिनले तपाईँको प्रचार भत्तै ल्यायो होइन, 20-22 सिट ल्यायो, राम्रै किसिमको कुरा गरेको थियो। सबैभन्दा भ्रष्ट, सबैभन्दा काम नलाग्ने चाहिँ राज्यसभाको अर्को नेताहरू होइन, अरू सबै राम्रो छ।
सभापति नै।
सभापति जतिको खराब मान्छे त मलाई तपाईँको मैले मेरो मनमा अहिले किन भन्दा तपाईँको सुका मोहर पैसा जम्मा गरेर राखेको छ जनताले। त्यो पैसा चाहिँ तपाईँको त्यो राईबाट करोडौँ ल्याएर खाएको त रहेछ नि त होइन। त्यो तपाईँको सहकारीको जनताले राखेको पैसा यता तपाईँको यतापट्टि कसरी ल्याएर खाए त त्यसले भने कसरी त्यो त एउटा सर्लङ्गै देख्दाखेरि त उसले खाएको त हो भन्छ नि, फेरि तलब खाएको त भन्छ नि त। अनि तलब किन खाए त अब जनताको पैसा कसरी ल्याए त यतापट्टि त्यो पैसा ल्याएर उसको तपाईँको टेलिभिजनलाई कर्मचारीलाई करोडौँ करोडको तलब भत्ता दियो। त्यसले भन्दाखेरि नितान्तै तपाईँको यो देशमा सहकारी ठगहरू। अब तपाईँलाई एउटा सहकारीको बारेमा मलाई के भन्नु मन लागेको छ भन्दाखेरि नेपाल गभर्मेन्ट नै जिम्मेवारी हुनुपर्छ। किन नेपाल गभर्मेन्टको स्वीकृति लिएर खोलेको होला नि त। राष्ट्र ब्याङ्कले स्वीकृति नदिइकन त सहकारी त खोलेको छैन होला
सो स्वीकृति राष्ट्र ब्याङ्कले दिए पनि फेरि हिनामिना गर्ने, रकम हिनामिना गर्ने त सहकारी सञ्चालकहरूले हो नि त,
होइन। त्यो भए पनि जिम्मेवारी को हुनुपर्छ? जनताको पैसाको जिम्मेवारी को हुनुपर्छ? त्यसलाई थुन्ने कि ल्याउने कि त्यो जनताको पैसा त कसले जिम्मा गर्नुपर्छ? राष्ट्र ब्याङ्कले चाहिँ सबै जिम्मा लिनुपर्छ। मेरो आफ्नो भनाइ त के हो भन्दा जिम्मेवारी को हो? यो घरमा बिरामी भयो भने जिम्मेवारी को लिनुपर्छ?
अभिभावक।
म अभिभावक हो नि। मेरो छोरा बिरामी भयो, मेरो छोरी बिरामी भयो, मेरो छोराछोरीलाई के गर्ने भने जिम्मेवारी को हो? म हो नि यहाँ। त्यस्तै तपाईँको सहकारी ठग, ब्याङ्कको ठग, जिम्मेवारी को? राष्ट्र ब्याङ्क भएको हुनाले राष्ट्रिय ब्याङ्कले होइन, गभर्नरले सबै जिम्मेवारी यसको जिम्मेवारी को लिनुपर्छ? गभर्नरले लिनुपर्छ।
ओके।
स्पष्ट कुरा छ।